एडमिसन गरेको। मेरो हातले बनाएको चिया खाने भए आउनु होला। लेडिज भगरबाटै जाउँ होइन, मार्केटमा जो चलिरहेको छ तिनी जस्तै कि राजकुमार भयो, एमआरबी भयो होइन, भगवान्ले दिएको हुन्छ नि त मान्छेलाई एउटा एउटा गुण। एमआरबी र राजकुमारको चाहिँ एकदम खतरा गइरहेको थियो होइन। So guys, welcome back to my vlog. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ होइन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु होइन। आज चाहिँ खासमा मैले हेरौँ न बिल पेमेन्ट गरेको छु भन्दाखेरि नि एडमिसन गरेको होइन, 5500 लागेको होइन। अस्ति 1000 दिएको थिएँ, आज 4500 गर्दा ठ्याक्कै 5500को आज बिल उठ्यो। गाह्रो छ होइन 5500 तिरी। अब चाहिँ यहाँ एडमिसन गरियो भनौँ न। अहिले चाहिँ हेरौँ मलाई यहाँनिर टक्क गेम खेल्दैछ केटाकेटीहरू, हाम्रो साथीभाइहरू होइन। अब हिजो अस्तिको भिडियो हेर्नु भएको छ भने हेर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। म पनि यहाँ खेल्न चाहेँ है। अब म पनि यहाँ खेल्न आँटेको। अब यो हल्का राख्नु पर्यो होला नि त यहाँ गोजीमा होइन त। गाइस लोक रिवाज, hello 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 guys लोक।
8 hours later.
So hey guys, देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ म चिया खाँदैछु चट्ट लाएर। हेरौँ न, म चाहिँ दोकानमा बसिरहेको छु। किन भन्दाखेरि चाहिँ आज चाहिँ के थियो प्लान भन्दाखेरि चाहिँ स्पेसल भन्दाखेरि चाहिँ के भन्नु तपाईँहरूलाई भन्दाखेरि के भइरहेछ आज मलाई होइन। आज चाहिँ खान्द्रुङ मावि जाने प्लान थियो होइन। हिजो सरहरूले त्यसो भन्नुभएको थियो नि त, खान्द्रुङ मावि जानुपर्छ, ब्लड डोनेसन गर्नुपर्छ भनेर मैले नाम टिपाएको थिएँ। त्यसपछि सरहरूले त लानुहुन्छ होला भनेर मैले बिहान यसो भ्लग देखाइदिएको क्लासको, लग्नु भएन क्या। सरहरू चाहिँ जानुभयो होला सायद होइन, अब कोही पनि स्टुडेन्टको होइन। चिया खाँदै एकदम चुस्की लिँदैछु म चाहिँ। यहाँ दोकानमा एक्लै छु नि त। दाजुहरू भनेको चाहिँ कहाँ जानुभएको छ भन्नुहुन्छ होला भने तल छात्रावास ग्राउन्डमा चाहिँ दोकान गर्दै हुनुहुन्छ। अस्तिको भिडियो हेर्नुभयो होला होइन, दोकान गर्दै हुनुहुन्छ भने मैले भनिसकेको छु है। यो चाहिँ हाम्रो दोकान यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू है। एकदम मिठो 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 चिया पाइन्छ हाम्रोमा चाहिँ। मेरो हातले बनेको चिया खान आउने भए आउनु होला है। के भने मेरो हातले बनाएको चिया खाने भए आउनु होला भनेको मैले चाहिँ होइन, त्यही हो ल। अब अहिले भनेको चाहिँ 5 बजिसक्यो तपाईँको, हेरौँ न 5 बजी भनेपछि अब यो धन्दा मन्दा गर्नु छ अझै, कामसाम कति छ मेरो त यहाँ। धन्दा सन्दा गरेर भात तरकारी पकाएर खाएर होइन, अनि फेरि पढेर फेरि सुतेर फेरि उठेर फेरि पढ्नु गएर फेरि एउटै हुन्छ क्या हाम्रो लाइफ स्टाइल चाहिँ नि, त्यही हो ल। यो चाहिँ मैले सेल्फी क्यामेराबाट यस्तो भिडियो गरिदिएको कस्तो आउँदो रहेछ भनेर तपाईँहरूलाई देखाइदिएको है। एकदम ठिक ठिकै आउँदो रहेछ भनौँ न। अनि अरू चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब मेरै पर्सनल कुराहरू तपाईँहरूलाई कति थाहा छैन होला, कति जान्नु मन छ होला होइन। अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म पर्सनल कुराहरू भन्दाखेरि म चाहिँ होइन ब्याचलर फर्स्ट इयरमा पढ्छु होइन। नाम चाहिँ गोपाल तामाङ मेरो होइन, कतिलाई थाहै छैन नि त मेरो भ्युवर्सहरूलाई त, त्यही हो। नाम गोपाल तामाङ, घर खाममा है। ब्याचलरमा पढ्छु होइन, यहाँ दोकान पनि गर्छु मङ्गलबारेमा। दाजु म भाउजू सबजना हुनुहुन्छ। अब अरू पर्सनल कुराहरू त खासै केही छैन मेरो पर्सनालिटीमा चाहिँ। अब हाम्रो कस्तो हुन्छ भन्दा चाहिँ एउटा म चाहिँ स्टुडेन्ट भनौँ न, अब स्टुडेन्टै हो, ब्याचलर पढ्ने त स्टुडेन्टै हुन्छ नि आजभोलिको जमानामा होइन। अब मेरो हातै गलिसक्यो। अरू भन्दाखेरि चाहिँ मेरो फेसबुक आइडी पनि योन्जा प्रो छ होइन, टिकटक आइडी पनि त्यही छ, फलो गरिदिनु होला यसो। फेसबुक योन्जा प्रो देख्नुभयो होला, यही हो फेसबुक आइडी चाहिँ। अनि टिकटक भनेको चाहिँ तपाईँको यो योन्जा प्रो है, यसमा तपाईँहरू फलो गर्न सक्नुहुन्छ मलाई है। एकदम माया अनि सपोर्ट गरिराख्नु होला मलाई होइन, त्यही भन्न चाहेँ। अब आजको भिडियो यस्तै यस्तै हुँदैछ। आज चाहिँ फेरि दोकानमा अलिअलि व्यापार गर्दै बस्यो नि त, त्यो भएपछि भ्लग बनाइनँ मैले होइन। अब तपाईँहरूलाई अरू के कुरा सेयर गरौँ भन्दाखेरि चाहिँ के कुरा गरौँ सेयर गरौँ हौ, यसो कमेन्ट गर्नु होला होइन। के कुरा तपाईँहरूलाई जान्नु मन लाग्छ जे पनि सोध्न सक्नुहुन्छ मलाई होइन, एन्सर दिनेछु कमेन्टमा है। फ्यामिली, अहिले चाहिँ म टक्क चिया पनि खाइसकेँ, बसिरहेको छु। अब म के कुरा भन्न आँटेको छु भन्दाखेरि चाहिँ अब म पनि यो सामान्य भ्लगरै हो होइन। अब भ्लगर एरियामा छिरिसकेपछि चाहिँ अब चिनिन्छ नि त ठुल्ठुलो मान्छेहरू। चिनिँदै गएपछि चाहिँ अब को चाहिँ मेरो फेभरेट, मलाई चाहिँ को चाहिँ मनपर्छ, कसको चाहिँ भिडियो राम्रो लाग्छ भनेर मलाई सोध्नुहुन्छ होला होइन। जस्तै म अब तपाईँहरूलाई चाहिँ लेडिज भ्लगरबाटै जाउँ होइन। लेडिज भ्लगर जस्तै हाम्रो को को छ भन्दाखेरि चाहिँ मैले जानेको चाहिँ एउटा भनेको बेबो भन्ने छ होइन, अनि अर्को भनेको सुरक्षा, अनि अरू खासै हेर्दैन केटीहरूको चाहिँ म होइन। जे होस् तिनीहरूको राम्रो हुन्छ क्या, बेबो, सुरक्षा, त्यो दुइटाको चाहिँ मनपर्छ। म अरू चाहिँ हेर्दिनँ होइन, त्यही मात्रै हेर्छु। हेऱ्यो भने अनि केटा भ्लगर भनौँ न होइन, केटा भ्लगरमा चाहिँ मलाई चाहिँ को मनपर्छ भन्दाखेरि चाहिँ तपाईँको फेभरेट भनौँ न, one of my favourite vlogger भनेको चाहिँ को भन्दाखेरि चाहिँ मलाई मनपर्ने भ्लगर भनेको चाहिँ भ्लगर केटाहरूकोमा चाहिँ म को कसको हेर्छु भन्नुहुन्छ होला भन्दाखेरि ठुल्ठुलो भ्लगरहरूको तपाईँहरू चिन्नुहुन्छ होला होइन। अब सानोतिनो भ्लगरको त अब भन्दाखेरि त के थाहा तपाईँहरूलाई होइन। ठुल्ठुलो जो चर्चित छ मार्केटमा, जो चलिरहेछ तिनीहरूलाई त थाहा छ सबैलाई। जस्तै कि राजकुमार भयो, एमआरबी भयो होइन। अरू म त कसको हेर्छु अरू भन्दाखेरि चाहिँ प्रिदेव जोशीको हेर्छु कहिलेकाहीँ, कहिलेकाहीँ होइन, फेरि म हेरिरहेको हुन्छु डेली नै उसको पनि, उसको होइन उहाँको भ्लग पनि म हेरिबसेको हुन्छु होइन। प्रिदेव जोशीको पनि मनपर्छ। अनि अर्को को भन्दाखेरि चाहिँ लाफा ब्रो हो। लाफा ब्रोको पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, उसको एडिटिङ स्किलहरू होइन, त्यो चाहिँ राम्रो लाग्छ। अनि राजकुमार एमआरबी त भइहाल्यो, अनि लाफा, अनि प्रिदेव जोशी, अनि अरू त खासै अरूको चाहिँ मैले खासै हेरेको छुइनँ भ्लगहरू। तर तिनीहरूको भन्दा चाहिँ मलाई चाहिँ मेरै भिडियो मनपर्छ है। तर तिनीहरूको चाहिँ नभन्नु, उहाँहरूको जस्तै आफूभन्दा ठुलो त उहाँ भन्नु पऱ्यो नि त, उहाँहरूको भन्दा चाहिँ मलाई अलिक मेरै भिडियो चाहिँ ठिक लाग्छ होइन। तर कसैले हेर्दैन पो अलिक दुःख लाग्छ होइन। तपाईँहरूले चाहिँ यसो माया सपोर्ट गरिदिनु भयो भने त म पनि अब केही न केही त हुन्छ होला नि त, केही न केही त हुन्छ होला नि त होइन। अब अरू त के भन्ने, मेरो यस हेर्नु होला, यता यता हेरेको जस्तो देख्नुहुन्छ होला मैले चाहिँ होइन। तर मैले तपाईँहरूलाई नै हेरेको हुन्छु, किनभने मेरो आँखा चाहिँ यस्तै हो क्या गाइज। यसमा चाहिँ पिर नमान्नु होला, म नि एकदम पिर चाहिँ मान्दिनँ म चाहिँ यस्तो भयो भनेर। मेरो बच्चैदेखि यस्तै थियो, अब यही हो, भगवान्ले दिएको हुन्छ नि त मान्छेलाई एउटा एउटा गुण। म चाहिँ लाग्छ यो एउटा अर्कै खालको युनिक गुण जस्तो लाग्छ क्या मलाई चाहिँ यो भगवान्ले दिएको। त्यही पनि ठिक छ। अब मैले भनिहालेँ त, अब मान्छेहरू भनेको चाहिँ अब कन्ट्रोभर्सी गर्ने, अब मै ठुलो होइन, मै खतरा भन्ने देखाउने छ नि, जुन अहिलेको मार्केटमा चलिरहेछ नि, जुन कपाल चाहिँ के साह्रो उयो गरेको, यसो यसो गरेको ल भन्नुहुन्छ होला। यो चाहिँ भनेको चाहिँ मेरो ननुहाएको धेरैभन्दा जाडोमा अब घाम पनि लाग्दैन होइन, मङ्गलबारे ननुहाएर यस्तो भएको छ कि गाइज। तर ननुहाउने मान्छे चाहिँ होइन है म, फेरि नुहाइरहेको हुन्छु होइन। जे होस् अलिक यो नभ्याएर मात्रै हो, जे होस् भनिहालेँ। मलाई अब फेभरेट भनेको चाहिँ अब राजकुमार, एमआरबी, लाफा, प्रिदेव जोशी, यति चारवटाको मात्रै हेर्छु म भिडियो। सबैको मलाई मनपर्छ, यही राम्रो यो खतरा भन्ने चाहिँ मेरो छैन। किन भन्दाखेरि चाहिँ अब म पनि भ्लग बनाउँछु नि त, अब तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ हेर्नु होला। अब मेरो भनेको चाहिँ भात तरकारी पकाउनु पर्ने छ, त्यसपछि चाहिँ खाएर फेरि पढ्नु पर्ने छ, होमवर्क दिएको छ सरले, त्यो पनि गर्नुपर्ने छ है। जस्तै अब रतन कार्कीको पनि म भ्लग हेर्छु होइन, अरू को कसको भनौँ न, रतन कार्कीको जस्तै कुनै के अरे के छ, सो हेलो गोप्टे दाजुबहिनीहरू के छ तपाईँको नागी बाइक चाहिँ ब्याक भइसकेको छ भन्छ नि त, हो त्यो चाहिँ मलाई राम्रो लाग्छ होइन। अनि अर्को लाफा ब्रोको सो हेलो नमस्ते, म हुँ तपाईँहरूको रामेको भान्जो के को छोरा होइन। सो हेलो नमस्ते, म हुँ तपाईँहरूको रामेको भान्जो गोरेको छोरा लाफा ब्रो भन्छ, त्यो पनि राम्रो लाग्छ। अनि राजकुमारको इन्ट्रोको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ so hello guys, welcome back to my vlog, त्यस्तै त्यस्तै हुन्छ। अब मैले खासै चाहिँ याद गरिनँ। अब एमआरबीको चाहिँ यस्तो हुन्छ, सो गुड मर्निङ गाइज, आज म जस्ट यसो गरेर म यो गरिरहेको हुन्छु भन्छ भने प्रिदेव जैले चाहिँ welcome back to my vlog, आज म जस्ट रेडी भएर यहाँ यस्तो गरिरहेको छु भन्छ होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब थाहा पाउनु जाने हो भने चाहिँ मेरो पछाडि पछाडिको भ्लगहरू हेरिदिनु होला होइन, एकदम मलाई चाहिँ राम्रो लाग्छ। मेरो इन्ट्रो पनि अब फरक फरक जान्छ, कहिलेकाहीँ कसको कसको कपी गरे जस्तो हुन्छ होला, तर होइन, तर मेरो आफ्नै यो माइन्डले जे अनाउँछ त्यही बोलिदिइहाल्छ क्या मेरो मुखले चाहिँ है। जे होस् भनि नै हालेँ, फेभरेट भ्लगर त मै हो नि गई लास्टमा आएर चाहिँ है। अहिले भिडियो क्वालिटी कस्तो कस्तो आइरहेछ भन्नुहुन्छ होला, एकदम अँध्यारो हुन आँटिसकेको छ, त्यो भएपछि यस्तो आउँछ नि त, नोइजहरू आउँछ धेरै भिडियोमा, तर केही छैन, आइफोन किनिन्छ पछि पछि गएर है। ल जे होस्, एकदम माया अनि सपोर्ट चाहिँ गरिराखिदिनु होला भन्न चाहन्छु। गोस्ट भन्ने एउटा केटी लेडिज भ्लगर दिदी हुनुहुन्छ होइन, केटी चाहिँ नभनौँ, लेडिज भ्लगर दिदी हुनुहुन्छ। उहाँ उसको पनि कुन चाहिँ एउटा रोस्ट गर्ने मान्छे रहेछ, त्यसको रोस्ट हेरेँ, टिकटकभरि आएको थियो, युट्युबमा अस्ति हेरेको, हाँस्दा हाँस्दा त्यो रोस्ट पनि यस्तो बबल होइन। अस्ति चाहिँ एमआरबी र राजकुमारको चाहिँ एकदम खतरा गइरहेको थियो होइन, त्यही हो। के भन्नु त्यो भनेको चाहिँ त्यो एउटा डिस हाना डाना, मै अगाडि जान्छु, मै खतरा हुन्छु, त्यसलाई म चाहिँ जित्छु, म चाहिँ त्योभन्दा खतरा हो भन्ने सोचले हुन्छ नि त मान्छेहरू, त्यस्तो हुन्छ होइन। अब तर त्यसैले गर्दा पनि डाउनफल हुनसक्छ आफ्नो, जस्तै आफ्नो उद्देश्य के हो त्यसमा मात्रै लागि परिराख्नुपर्छ है। यही भन्न चाहन्छु मेरो भ्लगर दाजुहरूलाई। अब अर्को कसको बारेमा भन्ने भन्दाखेरि चाहिँ, तर अर्काको बारेमा भन्नु चाहिँ यो एकदम नराम्रो हो होइन। जस्तै लाफा ब्रोको पनि मलाई राम्रो लाग्छ भ्लगहरू होइन, एकदम मनपर्छ। उसले च्यालेन्ज गरेको भिडियोहरू हुन्छ नि जुन, हो यो चाहिँ मलाई एकदम बाबा लाग्छ। त्यस्तै उसको चाहिँ अलिक बढी भ्युज आउँछ त्यस्तै भिडियोमा, त्यही पनि मैले हेरेको। ल ल गाइज, आजको भिडियो चाहिँ यति नै भन्दै तपाईँहरू चाहिँ लास्ट फ्यामुला होइन, दुई हात जोड्दै ढोकिदिया है। ल बाई बाई, अब नेक्स्ट भिडियोमा चाहिँ आउनेछु। अब एकदम खतरा कस्तो खालको भिडियो, एउटा च्यालेन्जिङवाला भिडियो बनाउँ भन्ने मेरो दिमागमा आइरहेको छ, सोच आइरहेको छ। अब कस्तो भिडियो बनाउँदा अलिक बेस्ट होला, तपाईँहरूलाई कस्तो हेर्नु मन लाग्छ त्यो कमेन्ट गर्नु होला है, म त्यस्तै खालको भिडियो बनाउँछु है त। Bye bye guys.